आज चाहिँ फेरि हामी अर्कै समुद्रको छेउमा आएको, यता नजिकै। नआउनु, यसो घुमौँ, एक दुई फन्को हेरौँ कस्तो रहेछ। बत्ती बली आउनु पापा,
ल कहाँ समुद्रभित्र पुस्नुलाई
उयो जहाजमा।
जहाजमा लगेको लगै गरिदियो भने त छैन त।
चिल्लै भरे त होइन। कस्तो हावा चलेको।
यहाँ चाहिँ मोटरसाइकल पनि अलिकति रहेछ, तर सबैभन्दा ज्यादै साइकल हो कि।
साइकल, धेरै जस्तो साइकल चलाउँछ नि त।
धेरै जसो साइकल, बस चाहिँ त्यो
साइकल अनि यो स्कुटर है पापा।
स्कुटर।
यो पापा आफैले पैसा हालेर आफैले आफूसँग लाइसेन्स छ भने त्यहाँनिर उयो गर्ने हुन्छ, स्क्यान गर्ने हुन्छ। स्क्यान गरेर आफैले कहाँ जाने हो त्यहाँनिर लिने अनि जाने।
ऊ लाइसेन्स बिनाको पनि पैसा टिकट काट्नु पाउँछ
अब त्यो त पाउँदैन, लाइसेन्स त चाहियो नि।
सही हो है।
अनि
नभएदेखि किनभने कोही कोहीले त किन चाहिँ ऊ के अरे कुदाउँछु भनेर भन्छ नि त। अब त्यो यहीँ नै टिकट काटेर यहीँ नै कम्प्युटरबाट दाबेर चाहिँ के जान्छु भनेर भन्नु के अरे भनेर चाहिँ टिकट छैन भन्ने भरे के गर्ने?
सबै सबै हुन्छ नि। टिकट छैन भने त्यसलाई डबल फाइन पर्छ नि पापा।
ल तर नियम त ठिकै रहेछ है।
तपाईँलाई पनि कुदाउनु मन लागेछ?
होइन छैन, मैले सोधेको मात्रै हो, सोधेको मात्रै हो।
ए ल ल ल, ओके ओके ल।
अब जाउँ है समुद्रतिर।
यहाँभित्र चाहिँ साइकलहरू लान पाउँदैन रे, मान्छे मात्रै हिँड्न पाउँछ रे। यहाँ त स्कुटर त टन्नै राखिदिएको रहेछ बे नि।
तर साइकल जतिको होइन, सबैभन्दा ज्यादा साइकल छन्।
दामी दामी स्कुटरहरू रहेछ।
लो यो समुद्रमा पनि आइपुग्यौँ।
आइयो, ल यहाँ पनि अलिअलि छाल चाहिँ हान्दै रहेछ है।
लो पानी जहाज माथि त्यो पानी जहाज।
ओ त्यो पानी जान्छ।
यो त अरू अरू सानो चाहिँ नाउ हो कि मोटर बोटहरू। यहाँ हामी आइपुगेको छैन है।
आएको छैन पापा यहाँ हामी।
अस्ति हामीले कतिवटा समुद्र घुम्यौँ, हिजो एउटा, अस्ति पहिला एउटा, यो एउटा, तिनवटा भयो है।
तिनटा तिनटा। यस, यहाँ त तपाईँकै छोरी त पहिलोचोटि आउँदैछ। मै त आएको छुइनँ।
साँच्चै हो, त्यो पनि पापाको कारणले है। त्यो मैले जाउँ भनेको भएदेखि नआउने।
नआउने, आएकै छैन म यहाँ। हाम्रो घरबाट त नजिकै,
अनि यो पनि पानी जहाजै पो रहेछ नि त।
नजिकै पर्छ, तर म हामी आएकै छैन क्या यहाँ। कति आउनु हौ, वाक्कै लाग्दो चिसो, यस्तो चिसो छ। मेरो पापा पनि 1 वर्ष 1.5 वर्ष बस्ने भएको थियो नि त, पापालाई पनि घरमै थन्काएर राख्थेँ म सँगसँगै। अब बिचरा
के गर्नु त अब, बाघमा थिएन त नानी छैन नि त, के गर्नु त अब।
घुम्नलाई लिएर आएको भनेर
लु हेर त, यो पुल बन्नु कि किनभने चाहिँ यो के भन्नु, यो यस्तो राम्रो लिपेर चाहिँ चटक्कै पारेको एउटा, किनभने सिँगारेको जस्तो।
के भन्नु होइन।
यो सबै फलाम हो कि नानी?
फलामको पापा
यो पानीहरू पनि अलिअलि दामिलो छ नि त।
दमिलो छ,
अनि त पानी बग्दैन भनेर भन्छ, नानी पानी बगिरहेको छ त, पानी बगिरहेको छ नि त।
बग्दो रहेछ। हो रहेछ, हो रहेछ।
तैँले विचार गरेको छैन, अस्तिको पनि पानी बगिरहेको थियो त।
हो, मैले विचार नगरेको
अनि यो कसरी चाहिँ बनेको भन्नु? अब यो उँभो उकालो देखा पर्छन् हो, यो उँधो ओह्रालो छन्।
ल।
अब यो पानी जमेर त यहाँ त यो ठाउँको मान्छे त किन सोरपटाको हुन्छ नि त। ल छोरी हो, यो पानी जहाज हो कि घर हो यो?
घर हो बाबा, रेस्टुरेन्ट हो त्यो।
ए रेस्टुरेन्ट हो।
यहाँ माथि बसेर कफीहरू पिउने।
ए पानी जहाज त ऊ माथि आउँदैछ नि, आउँदै गरेको कि जाँदै गरेको?
आउँदैछ, आउँदै गरेको जस्तो देख्छ के अरे।
अनि सानोतिनो यसो नाउ मोटर बोटहरू चाहिँ यता उता साइड लगाएर राखेको रहेछन्। अब त्यहाँ गएर चाहिँ हेरौँ माछा कतिको उफ्रिँदो रहेछ।
ल,
बाट निधारबाट पसिना छुट्थ्यो भनेदेखि यहाँ त नाकबाट पसिना छुट्यो कि,
पापालाई गर्मी भएर हौ यहाँ,
नाकबाट पसिना छुट्छ के।
गर्मी भयो अरे बेसरी।
अब के गर्नु, रमित हेर्नु आएको नानी। यो चाहिँ किन आउँछ, यो पानीको मिटरको किन आउँछ, ऊ होला नाप होला नि यो नम्बरहरू सबै यो।
हो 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 पापा, हो हो। जहाज आउनलाई
कहाँदेखि आउँदो रहेछ,
ऊ कति 34 मिनट कि कति मिनट पो रहेछ।
कहाँदेखि कुन ठाउँदेखि आउँदो रहेछ नानी थाहा भयो?
ऊ त्यहाँ लेखिरहेको थियो के ठाउँ पो नाम पनि।
बाबा आएको छ छिटो आऊ भनेर भन्न।
ल जाउँ अलिकति उता अगाडि घुमेर आऊँ।
कता?
उता अलिकति बाबा आएको छ, अलिक छिटो आऊ भनिदिनु।
ल
ए अँ त नि। चिसो क्या
यो घर के अरे ऊ के अरे जहाजै हो कि नानी, यो के हो?
यो? होइन होइन पापा, उयो बनाएर राखेको, ढुङ्गाले बारेर बनाएर राखेको।
यो होइन र,
यहाँ यताबाट हिँडौँ,
यहाँबाट उँभो
हेरौँ। अँ
एकैचोटि पर पुगौँ न, पर पुगौँ अनि फर्क्यौँ न, अनि हेरौँ।
ल आउनु ल, अनि हेर्ने। ओके।
यो चाहिँ पानी पर्दा ओर्दाखेरि बस्ने ठाउँ नि
अँ पानी पर्दाखेरि हावा पनि लाग्दैन होला त्यसमा, एकछिन बस्छौँ त्यहीँ।
हो र। यो त म फर्किँदाखेरि पठाइदिएको भएदेखि हुन्थ्यो नि।
तपाईँसँगै नेपाल के गर्नुहुन्छ लगेर?
बस्ने नि यसो गर्छ, के अरे घाम ताप्ने नि।
अँ
अब त्यो यो घाम यहीँ नै देखिन्छ, यहीँ हराउँछन् पछि भरे साँझ परेपछि एउटा अचम्म छ कि कहीँ सरेकै देख्दिनँ, यहीँबाट जुलिन्छ, त्यहीँ हस्ताउँछन्।
त नि त्यही भन्नुहुन्छ पापा खालि, हामी त यादै गर्दैन।
पानीले हेर्दाखेरि त रिङ्गटा पो चल्दछ हौ।
रिगाटा चल्छ हो, मलाई पनि रिगाटा चलेको।
त्यो माथिबाट चाहिँ आउने पानी जहाज त उँधो आएको त होइन होला नानी, उँभो गएको पो होला हौ।
फर्केर उतै गएको जस्तो रहेछ हो पापा।
उँभो गएको हराउँदै हराउँदै अब त सानो हुन लाग्यो
अँ अघि अलिक, अँ अघि त अलिक नजिक देखेको थियो, अहिले त झन् टाढा पो देखेँ,
अलिक। सानो छ, सानो होइन टाढो भएको कारणले सानो देखेको।
टाढो भएर।
यो सबै जहाज माथि किल्ला हो है।
ल हावाले बर्बाद पार्यो
म त अघि अस्ति नजान्दाखेरि त यो त किन चाहिँ कहाँ हाँसहरू किन चाहिँ बसेको रहेछ भनेर चाहिँ हेरेको त होइन पो रहेछ।
टाढोबाट हेर्दाखेरि। अँ
बस त्यहाँबाट आएर चाहिँ त्यहाँ पेसेन्जर राखिदिँदो रहेछ, अनि त्यहाँदेखि यता आउँदो रहेछ पानी जहाजको स्टेसनमा।
अँ अनि फेरि
अनि टिकट काट्ने अफिस यही होला, रेस्टुरेन्ट त्यही हो।
अँ टिकट आफै काट्ने, कहाँ जाने हो त्यहीँ
अनि हाम्रोमा आउनु हो भनेदेखि चाहिँ मान्छे बस्थ्यो किन चाहिँ टिकट काट्ने ठाउँ।
फुटाइदिन्छ। हेर्नु न वहाँनिर त्यो ट्राफिकहरू बस्ने बिचरा, यसो घामहरू पानीहरू हुँदाखेरि त्यो सानो सानो एउटा घर जस्तो थियो नि बिच बिचमा, सबै जलाइदिएको देख्नु भएन? छ त अहिले एउटा छैन नि।
छैन छैन छैन, त्यो तिनीहरूले राम्रो काम सिकाएको भए पो बिचराले राम्रो काम गरोस्।
त्यो हाम्रो त जनता नै राक्षस क्या।
कुटाइ खाने बिचराले टाकियाहरू र सानो पब्लिकहरू हुन्, नेताहरू जम्मा गरेर चाहिँ किनभने चाहिँ आगो लगाउने हो, अरू के गर्नु त।
अँ त अँ त के गर्नु हौ, के गर्नु, यस्तै छ।
नत्र भनेदेखि चाहिँ यहाँका जस्तो बुद्धि, यहाँका जस्तो शिक्षा, यहाँको जस्तो कारखाना देखेको भएदेखि हाम्रो देश पनि नहुने त होइन नि।
भनौँ भन्यो भने आफ्नै देशको लाज हुन्छ।
यो समुद्रभन्दा हेभी हेभी हाम्रो डाँडा छ, वन जङ्गल छ, ओह्रालो छ, कति राम्रो राम्रो सिनहरू छ नि त।
अनि
तर अब सबै किन चाहिँ कमाउने जमाउने अनि यो
आ
मान्छेलाई किनभने चाहिँ बेकुफ तुल्याउने, त्योभन्दा उपाय केही पनि छैन छोरी। अब के गर्नु त खोइ। अब यो हाम्रो पाखा पखेराबाट बगेर आएको पानी त हुने यो। अब यहाँ यस्तो खालको विकास छ। त्यहाँनिर चाहिँ हामी किनभने चाहिँ पुग्नु सक्दैन होला नि छोरी।
कहाँ पापा?
त्यो पर त्यो किनभने चाहिँ उँभो त्यो के अरे मिसिनहरू उठाएको हो कि के नि,
अह
एकदम ताराहरू देखिन्छ नि।
त्यो ठ्याक्कै यस्तो रहेछ बाबा, हामी अस्ति नै घुमेकै त्यतापट्टिकै साइडबाट, यो चाहिँ पारीपट्टि रहेछ पापा। अहिले मैले बल्ल थाहा पाएँ, एउटै रहेछ समुद्र चाहिँ पापा।
होला होला होला, एउटै हो।
अँ एउटा बाबालाई चाहिँ साह्रै चिसो भएछ, फर्को टोपी दिन्छु अब, साह्रै चिसो भयो, बिरामी पो हुन्छ फेरि।
हो जस्तो पो देख्छु त हौ,
के भएको जस्तो अरे बाबा यता के भएको?
मुखले कुदेको जस्तो क्या नि। त्यो उहाँ जहाज छ कि म पो थकित लागेको जस्तो हो।
अँ सामानहरू बोक्ने रहेछ क्या यो चाहिँ, के के को ग्यासहरू के।
ए यहाँ त सबै मिसिनहरू
अँ कहाँ गएको यो
गएको
फिस here.
त्यो अघिको त पछि हरायो,
हरायो पापा, हरायो हरायो
त्यो त प्यासेन्जर बोक्ने होला।
होला। अँ त नि गएको चाहिँ रहेछ क्या पापा त्यो नि।
ऊ अर्को नानी ऊ चल्यो, ऊ
अँ यो चल्यो घामले गरेर के
त्यो यता पो आएको हो कि के हो?
यतै आएको हो जस्तो छ। आउनु त जाऊँ, भरे फेरि छुट्यो भने त हामी पनि भए त्यसमै गइ पो हालिन्छ कि।
यतै आयो जस्तो
अँ यहाँबाट चढ्ने हो, तर यो त होइन होला पापा।
है।
यसमा हामी चाहिँ डुलेर जान्छौँ ल। कस्तो अँध्यारो आएको तर हामी चाहिँ अँध्यारो आएको क्या। पापा मुनि बस्ने कि माथि बस्ने? मुनि बस, माथि बस्ने? माथि बस्ने अरे ल।
दिउँसो हो नि त,
यो चाहिँ यता छेउतिर, छेउमा राख्न आँटेको कि नजिक आइपुगेर। ल जाउँ हामी पनि। आउनु पापा।
जम्मा 12 जना आएछ।
12 जना हामी चाहिँ यहाँ माथि आएको ल। आउनु पापा। माथि हेरेर चढेर ह्याम्बर्गको झन्डा, जर्मनको झन्डा, अनि त्यसपछि अर्को चाहिँ टिकट। ल कता बस्ने हो पापा?
कता बस्दा ठिक पर्छ
जता उज्यालो आउँदो रहेछ हो यहाँ बस्नु
हो। ल
हो यहाँ चाहिँ। ल जर्मनको झन्डा, ह्याम्बर्गको झन्डा, अनि त्यसपछि पापाको लट्ठी।
अनि बाबुका लाठी, अनि बस्ने पानी जहाजको सिट, आकाशमा हावाजहाज।
बस्यो। यिनीहरू रहेछ फेरि। ल अँध्यारोले गरेर केही नदेखेको क्या, तर म चाहिँ नि।
यस्तो चिसोमा पनि मान्छे त मुनि माथि त बस्दो रहेछ है। म त हामी मात्र पो बस्छौँ होला भनेको त।
भन्छ।
यस्तो चिसो छ नि त। त्यो अर्को चाहिँ गयो यता। पापा त्यो ज्याकेटको टोपी लगाउने हो, चिसो हुन्छ है।
नलाउने।
ल हामी पनि लाग्यो है त। औ मेरो क्यामेरै भल्लाइदिन्छ क्या।
ए त्यहाँ स्टेसन रहेछ, ऊ पार्किङ स्टेसन रहेछ।
हजुर अँ मान्छेलाई उठाएर लाने होला। हिजो पनि अर्कोमा हिजोको उसमा चढ्ने भनेको भ्याउँदै नभएको, कस्तो ठुलो।
नै अरू हिजो अन्त ठाउँमा आउने घुम्यौँ नि त।
यता पापा यता बस्नु, कस्तो घुम भ्याउँदै नभ्याएको क्या पापा है।
अँ त
बेसी ठुलो रहेछ कि त्यो त झन्।
ल बुहारीपट्टि ल्याएर रोक्यो
यतापट्टिको मान्छेलाई उठाउनलाई हामी चाहिँ अघि यहाँबाट आएको, हामी चाहिँ अघि यहाँबाट आएको होइन, अघि हामी यहाँबाट आएको, यति टाढा आइसक्यौँ हामी। आज त यहीँ ओहोरदोहोर ओहोरदोहोर गरिराख्नुपर्छ क्या हो। घर जाँदा त सिद्रा चिसोले।
तर यसले त साह्रो हलाउँदो रहेछ नानी।
अँ मुनि त फेरि तातो हुन्छ नि
अनि त
मुनि त, तर हामी माथि बसेको भएर हो क्या। यो चाहिँ अर्कै पानी जहाज आउँदो रहेछ क्या। अहिले चाहिँ यहाँ चाहिँ हामी मात्रै छौँ, कोही छैन अरू। यो चाहिँ हाम्रो हामी मात्रै।
यतै आउने होइन नि?
यो यतै आउँछ पापा,
हो नानी हेर्छौ हो।
यो यहीँ हो पापा। अँ यहाँबाट फेरि उता अस्ति हामी चढेको थियौँ नि, हो त्यही ठाउँमा लगेर राख्छ फेरि। हो यसले चाहिँ यहाँ छेउमा रोक्छ क्या। मेरो पापालाई रहर लाग्यो।
रोक्यो
अँ यो मान्छेहरूलाई लिएर जान्छ कि यसले। हाम्रो पनि नि, हाम्रो पनि चल्यो।
यो चल्यो फेरि
त्यो गरेर हामी खासमा यसमा ओर्लेर अनि फेरि उता जाने भनेर भन्थ्यो, फेरि यसले नै कतिसम्म लादो रहेछ हेरौँ न भनेर कि।
त्यहाँ मान्छे त थुप्रो छ नानी।
त्यो पापा उता लैजान्छ नि त।
अँ
यसले चाहिँ लन्डन फुर्केन लैजान्छ कि पापा?
ऊ पनि फर्क्यो।
फर्क्यो, त्यो पनि यतै जान्छ पापा। अब
फर्क्यो।
यसले पनि आफ्नो प्यासेन्जर बोकेर टाप दियो। यो अब उतै फर्किन्छ कि पापा? है भनेर। यो चाहिँ सबैभन्दा ढिले रहेछ पापा, यो चाहिँ सबैभन्दा ढिले रहेछ हाम्रो ट्रेन चाहिँ।
हो
असो उयो चाहिँ यसले यहाँको प्यासेन्जरहरू बोकेर लगेको के।
यहाँको।
यहाँको प्यासेन्जर यसलाई पर्खेर कुरेर लगेको।
ए
यसले चाहिँ दुई स्टपतिर मात्र लाँदो रहेछ पापा, दुई स्टप मात्र लाँदो रहेछ यसले चाहिँ। हामीलाई चाहिँ फेरि माथिले नपुगेर
यो यता आइपुग्यो, ऊ एउटा उताबाट के के माथि आइपुग्यो।
फेरि हामी चाहिँ मुनि आएर बसेको है। मुनि चाहिँ गर्मी भएर यहाँबाट माथि जाँदाखेरि चाहिँ माथि भयो, हामी चाहिँ यहाँनिर अनि मुनि अहिले आएर बसेको। आज बाउ छोरी यसमै हो हिँडेको हिँडै गर्ने। अब हामी फेरि अर्को सिपमा सिप उयो गर्ने, चेन्ज गर्ने भनेर क्या। के हुन्थ्यो अरे बाबा?
फलाम भएर मात्रै काठ नभए भने यति ठोकिँदा टुक्रा टुक्रा हुन्थ्यो होला कि। अब यत्रो पानी झारले पानीले खाएर चाहिँ किनभने अब मकैको काठ हुन्थ्यो नि त, फलामले त अब जोगायो नि त।
अब चाहिँ फेरि हामी यसमा चढेर जाने हो क्या। यसबाट ओर्लेर अब यसमा चढेर जाने हो। आउनु पापा अलिक अगाडि, त्यसमा ओर्लेर माथि बस्ने कि तल बस्ने पापा?
माथि नै बस्नु
ल ल ल, यसमा जाने हो।
यहाँ
ओके, यसमा जाने हामी चाहिँ। यसले बाई बाई टाटा गराएर
है।
ल आउनु पापा यता। मान्छेलाई पहिला ओर्लिनु दिउँ अनि हामी चढौँ।
यहाँ त मान्छे
अघि नै पापाले सामानको गाडी आयो भनेर भनेको सामान यहाँ आइपुगेछ। आउनु पापा, अघि नै देख्नु भएको यही होइन? अघि भन्नुभएको यही होइन?
यही हो ल।
बस्नु, कता बस्ने कि उभिने?
एकछिन
यताबाट फर्क्यो, यताबाट जान्छ।
माथि आयो तल माथि पनि। ए यहाँ त
आएको आए गएको गए, पर पर पनि आउँदैछन्।
राखेको रहेछ नानी, ऊ त्यहाँ त्यो जहाँ छ जुन बिल्डिङमा।
आइसक्रिम राखेको रहेछ बाबा।
म हेर्नु न
हामी त यहाँनिर झुक्केर त्यो भित्र पानीभित्र पस्यौँ भने त हामी त आत्तिएरै जान्छ होला है पापा।
कुन यसभित्र यो त्यत्तिकै यसरी छोडेको जस्तो मात्रै।
डिजाइन गरेको क्या है, डिजाइन होला नि डिजाइन।
त्यहाँ त ट्रेनको स्टेसन त सक्यो।
कहाँ पापा?
उयो
छैन छैन, ट्रेन स्टेसन त्यहाँ छैन। यो चाहिँ सबै सामानहरू त्यो निकाल्ने बसाउने, तर घामले गर्दा कस्तो अँध्यारो आएको कि लाइट परेर।
होइन सामानहरू पनि कस्तो, कोही डारू जस्तो, कोही कान्ता जस्तो, कोही डिकी जस्तो,
यो चाहिँ सबै सामान अब चाहिँ हामी यहाँबाट झर्ने फाइनली बाँकी आइपुग्यो है झर्ने। अब
सबैभन्दा के अरे हेभी यो होला नानी होला है, यो सेतो नि।
हो
होइन यो तन्दरमा यो तिम्रो अब चाहिँ किन तारै तार हो कि डोरी हो,
यो पापा यिनीहरूको एन्टिना।
एन्टिनल हो।
ल अब चाहिँ हामी यहाँबाट पनि झऱ्यौँ है, हाम्रो यात्रा पनि सक्यो, सिपको यात्रा पनि। हामी चाहिँ यसमै चढेर आएको यो पहेँलोमै।
यहाँ हेर्नु न, यहाँ यो कस्तो छ।
अर्को पनि आउँदैछ, यो पनि अर्को खाली रहेछ हौ।
अनि यो पनि त पानी जहाज हो नि
यो चाहिँ झन् ठुलो खाली रहेछ अहिले। यो चिसो अलिक बढेको पनि भएर मान्छेहरू चढ्नलाई मान्छे नभएर होला नि। गयो यो फेरि।
नानी, पानी जहाज त यसरी बाँध्दो रहेछ समातेर।
यसरी बाँधेको क्या है।
नभएदेखि लागिहाल्दो रहेछ कि।
छालले अलिअलि छालले हल्लाएर यसरी भयो भने सेफ भयो होला नि त। के हो थाहा छैन है। ल यो पनि गयो, अब खाली छ सबै। गयो। हामी त पहेँलोमा गएको अघि नै, आफै त्यो अघिकैतिर गयो प्यासेन्जर लिनलाई। यो पनि गयो। हामी चाहिँ फेरि अहिले अर्को पानी जहाजभित्र आएको। अब त्यहाँ टोइलेट जानुभएको छ। आज चाहिँ हामी पानी जहाजमा डुलेको डुले हो। अहिले फेरि हामी यहाँ माथि गएर बस्ने हो। यहाँभित्र बस्दा नि बाबाले तर माथि बसेर हेर्ने भन्नुहुन्छ क्या, रमाइलो मान्नुहुन्छ। त्यही भएको भएर पापा चाहिँ टोइलेटमा होइसिन्छ, म चाहिँ यहाँ बाहिर वेट गरेर बसिरहेको। यहाँ माथि चाहिँ तल अघि देखिहाल्नुभयो। अहिले चाहिँ हामी चाहिँ यहाँ बसेर हिँडेका फेरि अर्को ठाउँतिर, अर्को यसरी भित्र बस्यो भने चाहिँ बिस्तारै बोल्नुपर्छ, त्यही भएको भएर। अब चाहिँ हामी चाहिँ नफर्किने, हामी अब योभन्दा एक स्टप उता जाने, त्यहाँ ओर्लिने, त्यहाँबाट बस चढेर जाने। अब चाहिँ फेरि हाम्रो यात्रा भनेको बसको यात्रा हुन्छ,
त्यसपछि चाहिँ के खुट्टाको यात्रा।
त्यसपछि खुट्टाको यात्रा। यो पुलतिर त हामी त आएकै थिएन हौ यता त हामी पनि। हामी चाहिँ ल यहाँबाट ओर्लेको फेरि हामी चाहिँ
यसबाट ओर्लेको होइन,
यो ट्रेनबाट ढोका लाग्यो ट्रेनको पनि।
यसबाट हामी ओर्ल्यौँ। अब हामी फेरि त्यो पुलमा जान्छौँ होइन बाबु?
यो पुलमा जाने हेर्नु जाने मान्छे हिँड्नु मिल्दैन होला त्यहाँ त पापा।
हेरौँ न, त्यही त यहीँबाट हेर्ने, माथि गएर चाहिँ कस्तो रहेछ हेर्ने।
ल यहीँबाट हेर्ने। ल त्यहाँ माथि त मान्छेलाई हिँड्ने बाटो छ जस्तो लागेन मलाई, ठुल्ठुलो गाडी मात्रै हिँड्ने रहेछ क्या पापा त्यहाँ।
होला हो रहेछ, हो रहेछ, हो।
सानो सानो पनि हिँड्ने यो ट्रकहरू मात्रै हिँड्ने रहेछ पापा।
त्यो माथि उड्ने चराको जस्तो पङ्खा भएको भएदेखि त म पनि जान्थेँ।
तपाईँ पनि जानुहुन्थ्यो?
माथि चराहरू त उड्थ्यो, उड्छन्।
ल हाम्रो त उस आएको त फर्क्यो पापा, उता गयो।
फर्क्यो कता गयो? ल गयो गयो गयो, लु जाऊ है, जाऊ जाऊ, भयो।
ल जाऊ जाऊ, हामी त नजाने अब होइन, अगायो।
अब आगामी नानी हेर त, यो रुखको बोट कति राम्रो।
अनि कम्ती राम्रो छ।
यो ठाउँ गुन्नाको बेस कपाल गुन्नाको केस भनेर भन्थ्यो। यो त हेर्नु त बाबु, यो के भन्छ रुखहरूको बोट बिरुवाहरू कति
ल ढुङ्गाहरू हेर्नु न पापा। अघि हामीले देखेको यो चाहिँ क्या पुल चाहिँ यस्तो माथि पो रहेछ, यहाँ हेर्ने भनेर क्या एकछिन, तर कस्तो अँध्यारो आउँदो रहेछ हौ।
यहीँ राम्रो गरेर चाहिँ पार्क देख्दो रहेछ नानी।
हजुर पापा गाडी आउँदैछ है, तर उता गयो।
हो र?
हामी अघि आएको पानी जहाज त त्यहीँ पो घुम्दैछ त पापा।
हो रहेछ, त्यही होइन।
हो नाच्दैछ त्यो त्यहीँनिर। यो यहाँदेखि अब फर्काएर उतै लाने रहेछ क्या अघि हामी आएकै ठाउँतिर।
हामी मेन रोडमा आइपुगेको छु नानी, मेन रोडमा आइपुगेको छु।
हजुर अह यस्तो घुम्ने खालको क्या यो।
हामी यस्तो यस्तो ठाउँमा आएर चाहिँ घुम्नु चाहिँ यो आमा परेकोले चाहिँ पाएको हो कि यो काम नभएको यो बेगारीले पाएको हो थाहा भएन। देखाउनु चाहिँ प्रशस्त पाएँ हौ। यो नानीहरूको परिश्रमले गर्दा हुँदाखेरि यो यस्तो देख्नु पाएँ। लु हेर नानी कस्तो खालको गाडी उहाँ हेर्नु त। ओहो, म त कुद्ने हो।
ल कता हो कता हो, लु डरै लाग्ने।
अब हामी कता जाउँ छोरी?
फेरि यतै फर्केर बसमा जाने।
अहिले आएको बाटोमा यो बाटो
हजुर यता त बस पाउँदैन नि त पापा,
यो फर्किनु पाउँदैन, यो बाटो।
कता फर्किने? अह
ल ल,
ल अब चाहिँ फर्क्यौँ हामी पनि, भयो धेरै हेऱ्यो गाडी पनि पुल।
यो समुद्रको पुल हामीले चाहिँ हेऱ्यौँ। यो सबै कहाँ लाने सामानहरू हुन्।
स्टोर गर्नेदेखि बनाएर यो ठाउँमा रहेछ यो पछाडि सबै यहीँ आउँदो,
यहीँ आएको रहेछौँ। हेर्नु न गाडी सबै यहीँ गइरहेछ, गाडी सबै।
सबै भए नभएको यहीँ आउँदो।
पापाले यतातिर चाहिँ अलिक मान्छेहरू देखिँदो रहेछ भनेर भन्दै हुन्थ्यो। फेरि हामी चाहिँ यहीँ आइपुगेको है। अब हाम्रो चाहिँ पापा हात हल्लाउँदै हुनुहुन्छ।
हेर्छ यो गाडीहरू
हामी अस्ति यता माथि पनि गएको, तपाईँलाई थाहा छ पापा?
ऊ त
उहाँ माथि, उहाँ माथि
गएको,
अस्ति बेलुका,
त्यहाँ गएको थाहा भएन,
अस्ति बेलुका। अहिले फेरि जाने?
नजाने
नजा।
नजाने। लु भयो जाउँ हौ।
ल हामीले चाहिँ एउटा एउटा कफी लिएर,
ल ल
कफी अनि यहाँ क्रोसान्ट पनि बोकेको छु। पापालाई बसेर खाने भनेर भनेको, नखाने भन्नुभयो।
ल ल ल ल चाहिँ कसरी
ल लड्दिनँ, आउनु ल। तातो छ?
अनि चिनी लागेको छ अनि मिठो रहेछ नि,
चिनी लागेन? ए धेरै भयो क्या चिनी?
गएको छैन,
तपाईँकोमा अलिक धेरै नै गयो।
गुलियो भएर नि।
डुली।
यो कोदोको रोटी खाएको होइन है, बिस्कुट खाएको।
फ्रान्स बुर्चेन भन्नु न पापा।
यो बिर्को लगाएको देख्छ होला, यो किनभनेको चाहिँ कफी हो। यसभित्र के छ? कफी छ।
दुधको चिया छ।
खानुपर्ने कसैले जानेको छैन भने यसरी
फेरि हामी चाहिँ अर्कै ट्रेनमा आएको आज है बाबा।
यो दुई तले ट्रेन हो।
यो एक तले रहेछ बाबा, अर्को दुई तले ट्रेन कस्तो ठुलो छ।
अनि अर्को चाहिँ
हामी चाहिँ फेरि अहिले चाहिँ अर्कै ट्रेनमा, कामै छैन त्यो पनि त्यत्तिकै डुल्दिएको हामी, जता हो त्यतै भनेर होइन पापा। टोइलेट आयो अरे पापा, पिसाब आयो फेर्ने अरे, अनि त्यही भएर यहाँ मान्छे बसेको छ नि त, त्यही भएको भएर। ल निस्क्यो, आउनु पापा।